हेलो मेरो केटाहरू सबलाई welcome to my new vlog. It's me your boy AKS Shyamको vlog new journey. I hope मेरो सबै केटाहरू सन्चै आराम नै होला र म पनि सन्चै आराम नै छु केटा हो होइन। आज चाहिँ अब यसो न्यू भ्लग धेरै पछि होइन, न्यू डे न्यू भ्लग लिएर आएको छु मैले तपाईँहरूको सामु। मैले चाहिँ अब फाइनल्ली अस्ति एउटा सानो भयो नि घर र जग्गा किनेकै जापानमा होइन, लाइक अब सानो एउटा कोठा र कोठा लिएँ भनौँ न जापानमा। अब मैले होस्टेल छोडेर चाहिँ अनि त्यही सम्बन्धी ट्याक्क पारेर कस्तो के हुँदो रहेछ भन्ने बारेमा चाहिँ मैले तपाईँहरू सामु आज यो भिडियोहरू ल्याउँदैछु। तपाईँहरूलाई चाहिँ के गर्दा ठिक होला, यहाँ जापानमा होस्टेल नै बस्दा ठिक हुन्छ कि अब कोठै लिएर बस्दा ठिक हुन्छ? अब नयाँ आएको भाइ बहिनीहरू छ होइन, मेरो केटाहरू छ, तिनीहरूलाई पनि अब गुनासो मनमा लाग्न सक्छ नि त, के गर्दा ठिक हुन्छ होला भनेर। त्यसको लागि चाहिँ मैले अब तपाईँहरूलाई थोरै भयो भने सजेसन आफूले जानेको बुझेको कुराहरू चाहिँ भनिदिन गइरहेको छु आजको यो भ्लगमा। यो चाहिँ मेरो अब यो नयाँ रुम चाहिँ मेरो घर यो नयाँ लिएको कोठा चाहिँ यहाँ छ होइन। अनि यहाँनिर पार्क छ क्या गाइस होइन, यहाँ पार्क बवाल हुन्छ क्या, कहिलेकाहीँ रमाइलो हुन्छ होइन। पुल पनि छ त्यो माथि क्या। अनि अब स्टेसन पनि नजिकै छ क्या केटा होइन यहाँदेखि। त्यही भएर चाहिँ अब हामीले लिँदाखेरि चाहिँ अब होस्टेलमै बस्दाखेरि त्यो 35-40 हजार रुपियाँ तिरेर होस्टेलमै बस्दा ठिक हुन्छ कि अब केटाहरू मिलेर अब कोठा लिँदा ठिक हुन्छ भन्ने कुरामा चाहिँ मैले अब आज तपाईँहरूलाई थोरै भए पनि आफूले जानेको बुझेको कुराहरू चाहिँ म तपाईँहरूलाई अब सेयर गर्न चाहन्छु होइन, सेयर गर्छु। अब मलाई थाहा भएको कुराहरू होइन, मैले अब भोगेको कुराहरू यहाँ आएर के कस्तो हुँदो रहेछ त कोठा लिँदाखेरि र होस्टेलमा बस्दाखेरि कतिको फरक हुँदो रहेछ र कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। माया गरिराख्नु भएको छ, अझै पनि माया गर्नु होला मेरो केटाहरू सबैले होइन। जापानमा धेरै गाह्रो छ केटा, खान धेरै गाह्रो छ होइन, गरी खान लास्टै महँगाइ धेरै छ नि त यहाँ, अनि त्यही भएर अलिकति गाह्रै पर्छ केटा होइन। अब त्यही भएर चाहिँ अब म यो भिडियो बिस्तारै बनाउँछु हिँड्दै होइन केटा, अब बस्ने टाइम पनि छैन नि त। अनि हामी चाहिँ यहाँ होस्टेलमा अब नेपालदेखि आउँदाखेरि चाहिँ 6 महिनाको तिरेर आएको हुन्छ म्याक्सिमम् चाहिँ। अनि कोही कोही चाहिँ अब होस्टेल नभएर गएकोको, अनि त्यसपछि बाहिरतिर सेयर हाउसहरूमा होस्टेलहरूमा अरू लिएर राखेको हुन्छ क्या। अनि होस्टेलमा बस्दाखेरि चाहिँ अब सुरुमा 6 महिना तिरेको हुन्छ, त्यसपछि हामीले मन्थली चाहिँ त्यही 35देखि 40-42 हजार रुपियाँ तिर्नुपर्छ क्या। अनि त्यो हामीले तिर्दाखेरि अनि एकदमै अब हुन्छ नि त, त्यतिमा त अब एक वर्षसम्म त्यसको क्यालकुलेसन गऱ्यो भने त हाम्रो लगभग 4-5 लाख नै जान जान्छ क्या। अब त्यो यताउता जोड्दाखेरि के सबै, अनि त्यो एउटा एकदमै धेरै घाटा लाग्छ हामीलाई त्यसमा चाहिँ। अनि त्यसपछि अब त्यो त भइहाल्यो होइन। त्यसमा पनि अब कस्तो हुन्छ भनेपछि अब 4-5 लाख त्यहाँ घाटा लाग्छ होइन। अब जहिले अब होस्टेलको उसमा बस्नुपर्छ क्या, अन्डरमै भइरहेको हुन्छौँ नि त हामी। अब होस्टेल मिडियाको अन्डरमा बस्नु पऱ्यो, क्यामेरा स्यामरा हुन्छ, होस्टेलकै निगरानीमा बस्नुपर्छ होइन। अब कतै गयो भने अब कहाँ गयो भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ होइन, होस्टेलकै अन्डरमा बस्नुपर्छ। अनि त्यसपछि अब गएकोले हेरिरहेको हुन्छ है क्यामेराहरू, त्यही भएर अनि अब एक वर्षमा त्यत्रो घाटा, पैसा पनि घाटा लागिरहेछ, प्लस गएकोको अब होस्टेलहरू हुन्छ नि म्याक्सिमम् प्रायः जस्तो होस्टेलहरू चाहिँ स्टेसनभन्दा चाहिँ 15-20 मिनट लाग्ने ठाउँमा हुन्छ कि अलिकति टाढै हुन्छ क्या। अनि त्यसमा टाइम पनि अब धेरै घाटा लाग्छ हामीलाई होइन। अब टाइम घाटा लाग्ने भयो, पैसा घाटा लाग्ने भयो, ट्रेनमा गएको आउनुपर्छ होइन। अब डेली 200-400 रुपियाँ त ट्रेन भाडा, 400 रुपियाँ यताउता गर्दा सकिन्छ। त्यसपछि अब त्यही महिनामा जोड्यो भने कति पैसा घाटा लाग्छ हामीलाई, लगभग वर्षमा 1.5-2 लाख रुपियाँ हाम्रो फोकटमा त्यत्तिकै गइरहेको हुन्छ क्या। अनि अब हामीले रुम लग्यो भने चाहिँ अब एकीको नजिक पनि ट्याक्क लिन पाइयो, आफ्नो गएकोको नजिक पनि लिन पाइयो। अब आफ्नो गएको नजिक अब 2-3 जना साथीहरू मिलेर रुम लग्यो भने यहाँ अब 3 जनाको 25-25 हजार पऱ्यो भने पनि 75,000 रुपियाँ महिनामा जान्छ क्या हाम्रो। अनि 75,000 रुपियाँ महिनामा गयो भने चाहिँ अब हामीले जो आफूले सोचे जस्तो नै हामी यहाँ बस्न सक्छौँ क्या आफ्नो रुम भयो भने चाहिँ। अनि अब फुदोसानहरू यसो खोज्ने, फुदोसानहरूले अब रुम खोजिदिनुहुन्छ होइन। कोही साथीहरू छ भने साथीहरूको मार्फतदेखि रुमहरू खोज्ने होइन। तर रुम लिएर बस्यो भने चाहिँ एकदमै फाइदा हुन्छ कि हरेक कुरामा। स्टेसन पनि नजिकै हुन्छ, अब गएको पनि नजिकै हुन्छ होइन। अनि जतिखेर अब काममा जानु पऱ्यो भने पनि सजिलै तरिकाले काममा गइन्छ क्या। अनि अब टाढा भयो भने त अब यत्रो हिँड्नुपर्छ, स्टेसन आउनु पऱ्यो, स्टेसन आएर मात्रै भएन, त्यहाँदेखि फेरि पैसा पनि खर्च हुन्छ, गएकोको निगरानीमा पनि भइराख्नुपर्छ 24 घन्टा। अनि त्यसपछि धेरै गाह्रो हुन्छ कि। ऊ यहाँनिर स्टेसन छ क्या, ऊ त्यो स्टेसन हो। अब म यति छिटो आइसकेँ क्या स्टेसनमा, अनि यो फाइदा हुन्छ क्या रुम लिएर बस्यो भने चाहिँ। अब होस्टेलमा बस्यो भने त धेरै गाह्रो हुन्छ केटा। महिनामा अब तपाईँहरू 4-3 जनाको जोड्नु न ल, 40 जोड्नु त 1,20,000 रुपियाँ जान्छ क्या महिनामा। अनि हामी अब 3 जना रुम लिएर बस्यो भने महिनामा 75,000 रुपियाँ जान्छ क्या। त्यो पैसाहरू पनि धेरै सेभिङ हुन्छ, पैसादेखि लिएर टाइमदेखि लिएर बेलैमा खाना पनि खान पाउनुहुन्छ तपाईँ कामदेखि आएर। अब बाई the way अब होस्टेल नै बस्नुभयो भने पनि नराम्रो भन्न मिल्दैन, होस्टेल पनि राम्रै हुन्छ। अब साथीहरू छैन, मिल्ने साथीहरू भएन भने अब एक्लै नै पऱ्यो भने चाहिँ होस्टेल पनि बस्ने बेटर हुन्छ। अब हामीसँग त्यो 1-1.5 लाख रुपियाँ हुँदैन नि त महिनामा तिर्ने, 70-80 हजार रुपियाँ भाडा हुन्छ, त्यो अब सिङ्गलले तिर्न सकिँदैन नि त, अलिकति गाह्रै पर्छ हामीलाई। अब हामी नि यहाँ पढ्दै कमाउन, अब काम कमाउने नै आएको हो नि त, अब पढ्दै भए पनि अब जे गरे कमाउनु भए पनि जे गर्नु भए पनि कमाउनै आएको होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ। हामीले चाहिँ अब मिल्ने साथीहरू भएसम्म चाहिँ अब रुमै लग्दा बेटर हुन्छ होइन हरेक कुरामा चाहिँ यहाँ। अनि रुम यहाँ लिन एकदमै गाह्रो कि रुम लिन पनि। अब यसो फुदोसानहरू खोज्यो होइन, फुदोसानहरूले अब रुम यसो अब मिलाइदिनुहुन्छ होइन, रुम मिलाइदियो भने पनि सर्न धेरै गाह्रो कि यो डकुमेन्टहरू प्रोसेसहरू धेरै हुँदो रहेछ कि यहाँ। अनि नेपालमा त त्यो अब हुन्छ नि त, लाइक एउटा घरै किने बराबर के, घर जग्गै किने बराबरको यहाँ डकुमेन्टहरू हुँदो रहेछ क्या। हरेक डकुमेन्टहरू बनाउनु पर्दो रहेछ यहाँ, पानीको छुट्टै, बत्तीको छुट्टै, ग्यासको छुट्टै, घर कोठाको छुट्टै, कसको नाममा हो त्यो छुट्टै, एड्रेस चेन्ज गराउनु पऱ्यो, त्यो धेरै तनाव हुँदो रहेछ क्या रुम लिन पनि। तर अब जस ठिकै हुन्छ, रुममा पनि अब राम्रै हुन्छ भनौँ, त्यस्तो नराम्रो हुँदैन। अनि अब यो अब होस्टेल त अब होस्टेलै भइहाल्यो होइन, अब होस्टेल पनि सिङ्गलको लागि चाहिँ एकदम धेरै बेटर क्या। अनि अब यो स्टेसन पनि नजिकै छ क्या, मैले देखाएको थिएँ नि त अघि तपाईँलाई, स्टेसन पनि नजिकै छ। अब यसले कतिखेर के कुरा गरिरहेछ, कतिखेर के कुरा गरिरहेछ जस्तो लागिरह होला क्या, त्यो आफैले मिलाएर बुझ्नु होला होइन। अब तर रुम त अब रुमै हुन्छ केटा यार, अब आफ्नो रुम भयो भने जतिखेर आउन पनि पाइयो क्या, जतिखेर जान पनि पाइयो क्या। अनि होस्टेल भयो भने त अलिकति गाह्रो पनि हुन्छ, क्यामेराले अब खिचिरहेको हुन्छ, अब कहिलेकाहीँ अब सोधिरहेको हुन्छ नि त, अब कहाँ गएको थियो यत्रो बेरसम्म। चाहिँ यस्तो हुन्छ कि फुदोसान भन्ने, यहाँ चाहिँ रुमहरू चाहिँ ट्याक्क खोजिदिनुहुन्छ क्या तपाईँहरूलाई, कस्तो किसिमको रुमहरू चाहिएको होइन, अनि त्यस्तो रुमहरू चाहिँ फुदोसानले यहाँ खोजिदिनुहुन्छ क्या। अनि अब त्यहाँ पैसाहरू लाग्छ, चार्जहरू के कति लाग्छ होइन, त्यहाँ आफूले अब कुरा गरेर अनि त्यो रुमहरू चाहिँ लिन सकिन्छ क्या। अब आफू नभएर अब आफूलाई आउँदैन भने आफ्नो सेन्पाईहरू हुनुहुन्छ भने अब कोही कसरी हुन्छ आफ्नो साथीहरूको कन्ट्याक्टदेखि चाहिँ रुमहरू लग्न सक्नुहुन्छ क्या। अनि रुमहरू लग्यो भने धेरै बेनिफिटहरू हुन्छ क्या। अब तपाईँको केही नभए पनि एक वर्षमा 1-1.5 लाखसम्म चाहिँ बच्छ क्या तपाईँको। त्यति भनिसकेपछि तपाईँको लगभग यो गाको फी हाल्ने पैसा हो नि त, गाको फी हाल्ने पैसा थोरै पुग्छ क्या, थोरै भए पनि त्यति पैसा तपाईँलाई पुग्छ। त्यही भएर रुम लियो भने चाहिँ अलिकति पैसा पनि आफूलाई सस्तो हुन्छ र आफ्नो लाइफस्टाइलले बस्न सकिन्छ क्या। अब होस्टेल भयो भने त अब होस्टेलमा त त्यही त हो, तपाईँको 7-8 जना हुन्छ। मैले तपाईँलाई होस्टेलको पनि भिडियो हालेको थिएँ नि त, एउटामा 4 जना बस्थ्यौँ होइन, अनि त्यस्तो हुन्छ क्या। अब 3-4 जना बस्नुपर्छ कोठामा पनि, ल 3-4 जना बस्नुपर्छ, तर आफ्नो मन मिलेको मान्छे हो नि त कोठामा। अब होस्टेलमा कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे कस्तो हुन्छ, तर सर्टेन थोरै समयको लागि हामी बसिरहेको हुन्छौँ नि त। त्यो होस्टेलको जिन्दगी पनि अब ठिक त ठिकै हो। अब साथीहरू त्यस्तो मिल्ने छैन भने चाहिँ अब होस्टेलमा बस्दा पनि ठिक हुन्छ, राम्रै हुन्छ। अब एक्लै छु, अब साथीहरू छैन भने त्यो पनि ठिकै हुन्छ होइन। तर सकेसम्म चाहिँ मेरो सजेस्ट भनेको चाहिँ जापानमा चाहिँ तपाईँहरूको रुमै लिएर बस्दा चाहिँ एकदम बेटर के। यतातिर अब ऊभन्दा चाहिँ कोठा होस्टेलभन्दा चाहिँ रुमै लिएर बस्दा ठिक के। धेरै हुन्छ यार फुदोसानहरू, यहाँ हेर्नु न, ऊ त्यहाँ पनि फुदोसान छ, यता पनि छ, यहाँ धेरै हुन्छ कि रुम खोज्ने। यहाँ अफिसहरू चाहिँ एकदम फालाफाल नै पाइन्छ क्या जापानमा यार। जापान कति वर्ष अगाडि छ यार, यो बाइक हेर्नु न यस्तो खतरा खतरा चलिदिरहेको हुन्छ भने धेरै अगाडि छ केटा जापान होइन। त्यही भएर अब यसो सकिन्छ भने चाहिँ मिलेर केटाहरू मिल्नुपर्छ यार। परदेशमा छौँ, कोही हुँदैन, आफ्नो घर परिवार भनौँ भने पनि त्यही केटाहरू नै हो, जे भनौँ भने पनि त्यही केटाहरू हो। घर जाऊँ भने नि त्यत्रो टाढा कसरी जाने, घरको ऋण सके छैन होइन, घरको ऋण त्यत्रो हुन्छ, कम भएको हुँदैन। घर जाऊँ भने कसरी जाने, घर जान न घर जान सकिन्छ न केही गर्न सकिन्छ।
जे भने पनि परिवार फ्यामिली आफ्नो आफन्त भाइ दाइ जे भने पनि यहाँ साथीहरू नै हुन्छ। त्यही भएर ट्याक्क साथीहरू मिलेर चाहिँ रुमहरू लिएर बस्नु होला, धेरै राम्रो हुन्छ, धेरै सजिलो हुन्छ आफूलाई। सबभन्दा आफू सजिलो हुने हो, कम्फर्ट हुने हो नि त जिन्दगीमा। जिन्दगी धेरै प्रेसरले धेरै तनावले बिताएर पनि काम छैन क्या। तर यो जापानको जिन्दगी त्यस्तै छ क्या, धेरै बिजी धेरै व्यस्तता होइन, त्यस्तै हो। अब यहाँ सानो सानो बच्चाहरू पनि हेरेर धेरै छ नि त। अब त्यही भएर जापानको जिन्दगी चाहिँ ट्याक्क चिलमा बिताउनु पर्छ केटा हो होइन, मिलेर जे भयो नि जस्तो अवस्था भयो नि केटाहरू नै हो कि यहाँ परिवार भनेको आफ्नो आफन्त भनेको। त्यही भएर साथीहरू चाहिँ ट्याक्क मिलेर बस्नु होला क्या। जापानमा रुल्स भनेको रुल्स हो क्या, ट्याक्क चारैतिर बन्द क्या, उताको मान्छे आयो यतातिर बन्द क्या सबै। यहाँको यो बाटोहरू, यहाँको यो मौसमहरू क्या, मौसम चाहिँ जाडै हुन्छ होइन, बाटो चाहिँ यस्तो क्या, यस्तो बबाल के, धुलो सुलो भन्ने यहाँ पत्ता सत्ता यता यो भोला सोला यो चाउचो साउचो भन्ने चाहिँ हुँदैन यहाँ एउटा पनि होइन। सब सुदेन क्लिन त यो चाहिँ भोला खाएर थुकेको भनिरहेको छ उसले, यो भोला खाएर थुकिदिएको अरे कि यहाँ जापानिजहरूले। तर होइन केटा, यहाँ चाहिँ बवाल के यस्तो छ नि। अब के भन्ने केटा हो यार, एउटा जिउँदै स्वर्ग जस्तो छ कि यो ठाउँ चाहिँ होइन, यस्तो साइलेन्ट के होइन, पिसफुल के, पुरै पिस होइन, एकदम चिल के ठाउँ चाहिँ। अब कसैलाई कसैको मतलब छैन कि होइन, जे गर्नु जस्तो गर्नुहोस् छैन के, तर हेल्प गर्छन् होइन, तर त्यस्तो मतलब चाहिँ छैन कि यतातिर मान्छेहरूलाई होइन, आफ्नो आफ्नो धुनमा हिँडिरहेको हुन्छ। त्यही त हो केटा हो। अब उसको रुम सार्दाखेरि पनि धेरै गाह्रो हुन्छ यार, सामानहरू ट्याक्क अब त्यत्रो हुन्छ, अब यस्तो बोकेको नि त्यो सामान त ओहो, नेपालमा हुन्छ नि त्यो झोला झ्याम्टा बोकेर ट्याक्क पल्टन सर्दाखेरि सेम त्यही फिल आइरह मलाई त यार यहाँ जापानमा। त्यो सामानहरू सार्दाखेरि चाहिँ दुई लट ट्याक्क आइयो, सेम त्यही फिल के, सामान सार्न नि गाह्रो होइन, गाह्रो हुन्छ। तर रुम लिइसकेपछि यस्तो मजा आउँछ नि, सुरुको 2-3 दिन त खानै खान पाइन्न कि, चामल पनि सकिएको हुन्छ होइन, सबै सकिएको हुन्छ, काम हुन्छ, त्यसमै हरेक कुराको टर्चर क्या, प्रेसर भइरहेको हुन्छ होइन। 2-3 दिन ट्याक्क रामेन खाएर जिन्दगी बिताउनु पर्छ। अब कोठामा योभन्दा त्यो हुँदैन, त्योभन्दा त्यो हुँदैन, अब गु आयो भने मुत आउँदैन, मुत आयो भने गु आउँदैन भने जस्तै हुन्छ कि होइन। अनि त्यही भएर ट्याक्क मिल्ने केटाहरू भयो भने चाहिँ रुमै लिएर बस्दाखेरि चाहिँ एकदम बेटर के जापानमा केटा हो, धेरै बेटर यार। त्यत्रो 1-1.5 लाख भनेको यार नेपालमा त यार एक वर्ष लाग्छ यार त्यो पैसा जोगाउनु त यार, त्यति पैसा जोगिन्छ जस रुम लग्यो भने चाहिँ। होस्टेल लग्यो, होस्टेलमा बस्यो भने चाहिँ अब ट्याक्क महिना महिनामा ट्याक्क तिर्नु पऱ्यो 40,000 रुपियाँ, ड्याङ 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 42,000 रुपियाँ तिर्नु पऱ्यो होइन। तर जतिखेर भने त्यतिखेर छोड्न मिल्छ। रुमहरूको चाहिँ कन्ट्याक्ट हुन्छ क्या, एक वर्षभन्दा अगाडि छोड्यो भने चाहिँ अब हामीले नि अब एक महिनाको भाडा बढामा तिरेर छोड्नुपर्छ क्या, यस्तो कन्ट्याक्टहरू हुन्छ रुमहरूमा चाहिँ, धेरै छ नि यहाँ कन्ट्याक्टहरू त। अनि रुमहरूमा चाहिँ त्यस्तो कन्ट्याक्ट हुन्छ। होस्टेल लग्यो भने चाहिँ चिलो, बाल मतलब हुँदैन, जहिले गयो भने ट्याक्क सुटकेस एउटा गुर्कायो ट्याक्कै हिँडिदियो। तर रुम लियो भने चाहिँ आफ्नो अब रुल्स एन्ड रेगुलेसन चाहिँ सबै फलोहरू गर्नुपर्छ केटा हो होइन। त्यही हो सबभन्दा अब केटाहरूसँग मिल्नुपर्छ यतातिर होइन। घर भने पनि परिवार भने पनि साथीभाइ दिदीबहिनी आमा बाउ सबै भनेको केटाहरू हो कि यहाँ, अरू कोही हुँदैनन् होइन। जो भयो नि जो छु भने नि कोही हुँदैन कि केटा यहाँ। त्यही भएर चाहिँ अब यसो केटाहरूसँग मिलेर ट्याक्क रुम लग्नु होइन। अब रुम लग्दै बेटर हुन्छ सबभन्दा। अब केटाहरू अब मिल्ने भयो भने, नमिल्ने भयो भने त्यही होस्टेलमा बस्ने, ट्याक्क क्यामेराको ट्याक्क फोटोसोटो सेल्फी हानिदिन्छ, ट्याक्क सेल्फी हानिदिने त्यो क्यामेरामा ट्याक्क देखाइदिने, अनि ट्याक्क त्यो क्यामेरामै जिन्दगी बित्छ केटा होइन। बस्नुपर्छ केटा। सेयर हाउसहरू पनि हुन्छ यतातिर, सेयर हाउसमा पनि ठिकै हुन्छ होइन। किमोनी सिमोनी तिर्नु पर्दैन रुमको जस्तो। अब रुममा त 1.5-2 लाख रुपियाँ त 2-3 लाख रुपियाँ नर्मल्ली किमोनीहरू तिर्नुपर्छ होइन। अनि त्यो चाहिँ तिर्नु पर्दैन सेयर हाउसमा पनि, होस्टेलमा पनि सुरुमै तिरेर आएको हुन्छ। त्यही भएर केटा हो होइन। यताको यो आजभोलि यहाँ साकुराको सिजन छ क्या जापानमा। ऊ यहाँ छ हाम्रो एउटा साकुरा चाहिँ, यो कालो साकुरा हो कि अगाडि हिँडिरहेको। अनि त्यही भएर अब राम्रोसँग यताउता गर्नु केटा हो होइन। केही परिहाल्यो भने यसो भन्नु नि, अलिकति आफूले जानेको बुझेको ट्याक्क तपाईँहरूलाई सजेस्ट दिउँला।
ट्याक्क अहिले म जाँदैछु कि घुम्दै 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 हिँडिरहेको छु। आज सामानहरू पनि लिनु छ क्या, भर्खर एक हप्ता त भयो हामीले रुम सारेको, त्यही भएर सामानहरू केही छैन क्या हाम्रो पनि, खालि सुक्खा भुक्का हो कि हामी पनि। त्यही भएर सामान खोज्दै हिँडिरहेको छौँ। पुरानो बाटोमा हामी पहिला हिँड्ने बाटो यो हो क्या, हामी रुम लिनुभन्दा अगाडि चाहिँ डेली हिँड्नु पर्थ्यो यो बाटो। अनि त्यही भएर अब चाहिँ अब ट्याक्क जाँदैछौँ घुम्दै, देखाउँछु म कुनै दृश्यहरू पनि तपाईँहरूलाई। साकुरा पानो यार केटा हेर न यो मलाई पार्कहरू हेर, त्यो पुरै फुलहरू क्या बवाल के बवाल छ यार जापानको यो त्यहाँको रमाइलो दृश्य क्या यस्तो यार केटा यार हेर त यो रोडको साइडहरूमा यस्तो पार्कहरूमा हेर, यो त यहाँको साकुरा नै भइहाल्यो, तर यो फुल चाहिँ मलाई पनि थाहा छैन, तर बवालकै रोडहरूमा लास्टै धेरै रहेछ यहाँ। अनि मलाई फेरि यसो आइदिन मन लागिदियो कि फेरि यस्तो देखेपछि फेरि म हिँडिहाल्छु क्या, जस्तो ठाउँमा भए पनि जति बिजी भए पनि यसो रमाइलो दामी लाग्छ कि मलाई होइन। जापान चाहिँ तर बवाल त बवाल नै हो यार। हेर त्यो फुलहरू यो
दादा यो फोटो हान्नुहोस् त।
यस्तै केटा होइन। अब कोठा लिइसकेपछि सामानहरू ट्याक्क किन्नुपर्छ, यो सब्जी गर्ने सामानहरू ट्याक्क पारेर होइन, सरफ साबुनहरू ट्याक्क पारी झाडु यस्तै किन्नुपर्छ केटा। के गर्ने अब कोठा लिइसकेपछि होइन, असली असली सामान मसली मसली सब किन्नुपर्छ केटा हो ट्याक्क पारेर। अब यस्तै हो, पैसा पनि टन्नै खर्च हुन्छ क्या कोठा लियो भने पनि सुरुमा चाहिँ, पछि चाहिँ दामी हुन्छ क्या होइन केटा। त्यही भएर अब कोठा लिँदा ठिकै हुन्छ। अब म होस्टेलतिर पनि जाँदैछु, के कस्तो छ अब हामीले छोडेको होस्टेल चाहिँ हेर्न जाँदैछु। अब नयाँ आएको भाइ बहिनीहरूले कस्तो गरिरहेछन् होइन, यसो बुझिदिनु पऱ्यो नि त। अनि त्यही अब कोठा लिइसकेपछि चाहिँ यहाँ अनि कोठामा चाहिँ किमोनी तिर्नुपर्ने हुन्छ क्या, कुनैमा अब 2 लाख 2.5 लाख 1.5 लाख अब हेरी हेरी किमोनीहरू हुन्छ, त्यो चाहिँ तिर्नै पर्छ यहाँ कोठा लिनुभन्दा अगाडि चाहिँ। त्यसपछि बल्ल कोठा फिक्स भएर कन्ट्याक्ट गर्नुपर्छ। अनि होस्टेलमा चाहिँ अब पर्दैन, नेपालदेखि नै गरेको हुन्छ। अनि त्यसपछि यो सेयर हाउसहरूमा चाहिँ अब 10-15 हजार रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ र पछि फिर्ता पनि आउँछ सेयर हाउसको। अनि यो किमोनी पनि कतैको चाहिँ फिर्ता आउँछ र कतैको चाहिँ आउँदैन, त्यो अब कम्पनी अनुसार फुदोसान अनुसार पनि भर पर्दो रहेछ त्यो चाहिँ। अनि के त्यही हो केटा, अब त अलिकति तनाव चाहिँ हुन्छ केटा, रुम सार्दाखेरि चाहिँ धेरै तनाव हुन्छ क्या, सामानहरू धेरै व्यवस्था गर्नुपर्ने हुन्छ होइन, सामानहरू किन्नु पऱ्यो, पैसा पनि खर्च धेरै हुन्छ सुरुमा चाहिँ, पछि चाहिँ अलिकति कम हुन्छ, पछि धेरै खर्च हुँदैन। यस्तो यस्तो अब सामान किन्नु पऱ्यो, खानेकुरा सब्जी सब्जी गर्ने सबै किन्नुपर्छ केटा हो यहाँ होइन। लास्टै महँगो के फेरि सामानहरू लास्टै महँगो हुन्छ, अब किन्नै पऱ्यो यार, खानै पऱ्यो केटा हो। अब गाह्रो छ नि केटा हो यहाँ, कमाइ पनि बफाल हुन्छ, तर अब खर्च पनि हेर न, एउटै रुमको 70-80 हजार पर्छ यार। अनि यो भनेको त थोरै पैसा होइन नि त यार, 70-80 हजार भनेको त। अनि त्यही भएर अब होस्टेलमा पनि 35-40 हजार लाग्छ, त्योभन्दा 35-40 हजारले अब तिनजनाको जोड्नु त कति हुन्छ, 1,10-20 हजार हुन्छ होइन। अनि त्यो चाहिँ अब तिनजना बसेर रुम लियो भने चाहिँ त्यो पनि धेरै बेटर पोइन्ट हुन्छ कि, आफूलाई प्लस पोइन्ट हुन्छ केटा होइन। म चाहिँ अलिकति प्लस पोइन्ट हुने कुराहरू नै गरेर आउँछु कि जहिले पनि, हजुरहरूलाई पनि प्लस पोइन्ट होस् भनेर। यस्तो गाडीहरूमा ट्याक्क खाने कुराहरू पनि पाइन्छ यतातिर होइन। त्यो केटा हो होस्टेलतिर जाँदैछु, मेरो पुरानो माया लाग्छ केटा होस्टेल। अब आफू चाहिँ भयो नि 6 महिना बसेको हो नि त, अनि त्यही भएर माया अलिअलि लागिरहेको हुन्छ होस्टेलको पनि। राम्रो थियो मेरो होस्टेलको साइडहरू पनि, ट्याक्क गएकोमा फुटबल सुटबल पनि हेरेर गइन्थ्यो कहिलेकाहीँ बाहिरदेखि होइन। अब अहिले बस्ने रुममा चाहिँ अब पार्क छ, जस एउटै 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 यस्तो त्यस्तो डिफ्रेन्स छैन, पार्क छ अलिकति एकीहरूमा जान सजिलो हुन्छ अहिले चाहिँ, त्यही त हो। अनि अब त्यही हो, हाम्रो होस्टेलमा ट्याक्क आइसक्यौँ होइन, झाडु ट्याक्क यस्तो नयाँ झाडु किनेछौँ होइन। यही हो हाम्रो अब पुरानो, मैले तपाईँहरूलाई भ्यू देखाइरहेको हुन्थ्यो नि त ट्याक्क पारेर। यो त्यहाँ गएको छ अगाडि, ऊ त्यहाँबाट गएको छ होइन।
राजा हान्न लाइन म यहाँ डिजेमा
फाइनल्ली अब हाम्रो होस्टेलमा पनि आयो होइन, पुरानो होस्टेल क्या, माया लाग्छ भने यो ठाउँको।
हुनुपर्छ।
अहिले नि अब ट्याक्क होइन, अब छोडेर गए पनि माया चाहिँ एकदम लागिरहेको हुन्छ क्या होस्टेलको। आफू चाहिँ भयो भने यत्रो महिना बसेको हो नि त, हाम्रो नाम पनि उप्किसक्यो होला। यस्तो क्यामेराहरूको चाहिँ यहाँ होस्टेलहरूमा निगरानीमा बस्नुपर्छ, त्यही भएर तनाव हुन्छ क्या। ए हाम्रो अझै रहेछ यो खामीहरू।
आएको छ।
खै।
यस्तै हो केटा हो होइन। अनि आउनु अब आफ्नो छेउछाउमा अब त्यो रुमहरू यसो फुदोसानदेखि हेर्दाखेरि चाहिँ कतातिर सस्तो रुमहरू छ होइन, कतातिर राम्रो रुमहरू छ ट्याक्कै हेरेर सुमो एपदेखि पनि हेरेर होइन रुमहरू चाहिँ तपाईँहरूले लग्न सक्नुहुन्छ यतातिर। अनि रुम चाहिँ सुरुमा किमोनीहरू बुझाउनुभन्दा पहिले चाहिँ रुमहरू चाहिँ सबै हेर्नु होला के कस्तो छ, के के सामान छ कि छैन, कस्तो छ भनेर। अस्ति न्युजहरू पनि आइरहेको छ कि रुम हेर्न गएको रे, रुम फोहोर रे, रुम सानो रे होइन। अनि त्यसमा मान्छे पनि एकजना बस्नु पनि गाह्रो हुने रे, यत्रो 1.5 लाख किमोनी तिरेको बेकार गयो भनेर त्यो पोस्ट हालिरहेको थियो क्या मान्छेहरूले। त्यही भएर सुरुमा चाहिँ आफूले राम्रोसँग हेर्नु होला तपाईँहरूको रुम के कस्तो छ होइन। अब रुम राम्रो छ भने त अब ठिकै छ भने चाहिँ अब पैसा पनि त्यति धेरै छैन भने चाहिँ बुक हान्दा ठिक हुन्छ, त्यस्तो गर्नु होला। होस्टेलमा बस्दाखेरि पनि राम्रो हुन्छ है, आफूलाई अब कता ठिक लाग्छ। अब मेरो विचारमा चाहिँ सबभन्दा राम्रो सजेसन चाहिँ रुम लिँदा नै ठिक हुन्छ, 3-4 जना मिलेर होस्टेल बस्नुहुन्छ भने पनि ठिकै हुन्छ, अब एक्लो होइन। त्यही हो, सबैजना आफ्नो केयर गर्नु होला होइन। अब बिस्तारै मौसम पनि चेन्ज हुँदैछ, बिरामी हुनसक्छ होइन जापानतिर भएको जतिहरू सबैजनाले। ल अब त्यही हो, सधैँ माया गरिराख्नु भएको छ, अझै पनि यसरी नै माया गर्नु होला। भिडियोहरू लामो हुन्छ, त्यही भएर म अब धेरै लामो भिडियो गराउन चाहँदैन होइन। अलिअलि ट्याक्कै एउटा मेमोरिजको लागि पनि भइहाल्यो र एउटा भिडियो पनि भइहाल्यो भनेर चाहिँ मैले यो भ्लगहरू भिडियोहरू चाहिँ बनाएको होइन। माया गर्नुभएको छ, अझै पनि यसरी नै माया गर्दै जानुहुन्छ भन्ने आशा राख्दछु। र आजको मेरो भिडियो चाहिँ यही अन्त्य गर्छु। Thank you for watching this video. सबैजनालाई लभ you है, मेरो केटा हो होइन। It's me your boy AK Syanku vlog new journey. यो अब यो सिङ्गो पनि खुल्दैन, अब खुल्यो भने चाहिँ म पनि लाग्छु रुमतिर। एन्ड।